भन्ने चाहिँ नजानु होला।
कुवेत होइन, अन्य देश अब कतै पनि नजाने।
कतै नजानु है त।
तपाईँलाई स्वागत छ नेपालमा है।
ल, कति दुःख पाउनु भयो
जस राम्रोसित आउनुभयो त्यही अब ठुलो कुरा हो नि होइन, हामीलाई त मान्छे आउनु ठुलो कुरा हो
होइन?
उहाँ चेलीलाई चाहिँ हामीसँग निवेदन परेपछि केही दिन अफिसमा बन्धक बनाएर अनि उहाँलाई चाहिँ हामीलाई झुकाएर एजेन्टले पठाएको अवस्था छ। उहाँ एजेन्टलाई धेरै धेरै धन्यवाद। अरू के भन्नु छ?
झुक्याएर भए पनि आइपुग्नु भयो।
आइपुग्नु भयो।
हामीले चाल पाएर उहाँहरूको नाम लिन्छ भनेर उहाँ आफै आइपुगेपछि फेरि हाम्रो अफिस खोज्दै आउनुभएको छ। उहाँलाई पनि धन्यवाद, एजेन्टलाई पनि धेरै धन्यवाद। जसरी होस् मान्छे चाहिँ नेपाल आइपुग्नु भयो।
एकदम एकदम। अर्को कुरा फेरि हामी के भन्न चाहन्छौँ भने जब झुकाएर पठाउने गर्छौँ हामी दलालको उपनाम दिएर हामी तथापि भन्छौँ, तर हामीले उहाँलाई त्यो भन्दैनौँ। तर यस्तो कार्य चाहिँ अरूले नगर्नु होला।
भएन, नगर्नु होला।
सबैको जय हो, जय नेपाल।
होइन। अब राम्रोसित पठायो भने त हामीलाई त अब हामी उहाँलाई नराम्रो भन्दै भन्दैन। मेन कुरा चाहिँ हाम्रो मान्छे सकुशल आउनुपर्छ भन्ने भावना मात्र हो।
एकदम एकदम
यसरी झुकाएर पठाउनु नै पर्दैन। यदि पठाउने इच्छा छ भने राम्रोसितले हामीले पठाइदिएछौँ भने हामीले त तपाईँलाई
हो,
धन्यवाद दिन्छौँ।
पनि नाम लिएर धन्यवाद दिएर तपाईँलाई दसौँला जोडेर ल धन्यवाद भनेर हामीले मनदेखि नै उहाँलाई होइन धन्यवाद पनि दिन्छ नि।
एकदम एकदम एकदम।
तर झुकाएर पठाउनु पर्छ भन्ने छैन।
ल सबैको जय हो, जय नेपाल।
ल ल, जय होस्, ल
यस्तो कार्य कसैले नगर्नु होला। Thank you, thank you. Last फ्याफुला नमस्ते। फाइनल्ली हाम्रो अफिसमा एकजना चेली आउनुभएको छ। उहाँलाई चाहिँ कुवेत मुलुकबाट एजेन्टले हामीले भनेपछि अफिसमा लगेर आज आज भन्दा भन्दै भोलि भोलि भन्दा भन्दै फुत्त पठाएको अवस्था छ। उहाँलाई धन्यवाद। अरूलाई यस्तो नगर्नु। के कसो अजयज्यू होइन?
ठिक होइन।
तपाईँ खुसी हुनुहुन्छ नि?
म त एकदम खुसी छु।
अबदेखि अरू देश नजानु है।
अब नजाने,
गयो भने के हुन्छ?
दुःख पाइयो, अब नजाने, विदेशको नामै नलिने अब कहिले।
अरू ठाउँमा गयो भने यसरी नै फसिन्छ। एजेन्टहरूले 55,000 60,000 भनेर अन्तमा 35,000 30,000मा पुऱ्याउँछ।
हजुर हजुर हजुर
अनि धेरै दुःख हुन्छ, धेरै काम हुन्छ, सुत्न पाइँदैन होइन, कुटपिट हुन्छ, के अरे अरूको जुठो खाना खाएर के अरे बाँच्नुपर्छ।
हजुर हजुर हजुर
के कसो भन्नु त, यस्तो धेरै दुःख हुन्छ।
हजुर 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 एकदम हजुर
त्यसैले फ्री भिसा फ्री टिकटको लोभमा कोही पनि नपर्नु, कोही पनि नजानु भन्छौँ है हामी।
हजुर हजुर हजुर। म पनि त्यही भन्न चाहन्छु।
अनि अझै पनि तपाईँ
मैले त जति दुःख पाउनु पाएँ, अब जाने अन्य चेलीहरू सक्दासम्म नजानु होला। यो भिडियो जो जो कसैले हेर्नुहुन्छ बुझेर नगइदिएकोमा राम्रो भन्न चाहन्छु म चाहिँ।
एकदमै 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 अझै पनि तपाईँको फ्री भिसा फ्री टिकट हुने ठाउँ अझै पनि ओमन छ, इराक छ, जोर्डान छ होइन।
हजुर हजुर।
तपाईँ फेरि एजेन्टहरूको कुरामा फेरि तपाईँ जानु होला नि, फेरि नजानुहोस् है।
नजाने सर, नजाने। हस् हजुर, हजुरलाई पनि एकदम धन्यवाद छ।
हस्, सबैको जय होस्। लासो फ्याफुल्जी नमस्ते। Thank you, thank you, thank you, thank you, thank you.